नेपाल सरकार भनेको नेपाल सरकार नै छैन जस्तो लागिसक्यो। के भन्ने, केही पनि गर्न सक्दैन।
दिमागै खाइदियो।
नेपालको कुनै पनि अधिराज्यमा हामीले जस्तो दुःख चाहिँ सकेसम्म नपाओस्।
यही ढेँडो खाँदै हुनुहुन्छ?
हजुर, के गर्नु अब
यो पनि अरू कसैले ल्याइदिएको?
हामीले लकडाउन हुँदाखेरि मैले अहिलेसम्म एक गाडा चामल पनि यो कीर्तिपुर नगरपालिकाबाट मैले पाएको छैन, केही पनि पाएको छैन।
नै छैन, छैन यार।
पाएको छैन। दिँदाखेरि के भने कहिले घरपेटी ल्यायो भन्छ, कहिले के भन्छ, तर हामीलाई त्यो ठिकै छ, बरु भोकै बस्नु तयार छु।
यसमा पकाउनुहुन्छ?
हजुर, यहीँ त पकाउने हो, दाउरा छ, बाहिर पनि छ दाउरा।
ए, दाउरा खोजेर ल्याएर पकाउनुहुन्छ?
पकाउने के गर्नु त अब?
ए, अनि केही देखिँदैन त्यहाँ त खानेकुरा त?
खानेकुरा
हजुर।
के भन्नु, नुन छ, अब पकाउँदै ल्याउ, त्यो यताउति गर्दै ल्याउँदै खाँदै।
ए, चामलहरू पनि केही छैन?
चामल पनि छैन, चाहिँ ल्याउँदै पकाउँदै खाँदै। के गर्ने, कसैले केही पनि दिँदैन। अब लकडाउन भन्छ,
अनि आज साथीले पिठो ल्याइदिएको, अनि ढेँडो पकाएर खाने भनेर हुन्छ भन्यो। मम्मी के खायो भन्छ, कामै छैन छोरी, कसरी खाउँ कसरी बाँचौँ भन्छ। म रुन्छु, म कसम भगवान् कसम म रुएर म कति बाँचेर म बसेको। म यसमा बसेको 14 वर्ष चञ्चन भइसक्यो यसमा म बसेको।
यहाँहरूलाई स्वागत छ।
के गर्नु अब।
हजुर, यहाँहरूको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम विक्रम बहादुर कार्की हो, मेरो बुढीको नाम सङ्गीता कार्की हो, ऊ नेवार्नी हो। मसँग आएपछि त मेरो नाम सङ्गीता कार्की हो। के गर्नु अब, सबैले हामीलाई असहयोग गर्यो, सहयोग गरिदिए भए राम्रो हुन्थ्यो, असहयोग गर्यो। नेपाल सरकारले पनि सहयोग गर्न गाह्रो भयो।
कति वर्षदेखि यहाँ बस्दै हुनुहुन्छ तपाईँहरू?
भइसक्यो 6 वर्ष भइसक्यो। यहाँ त सबै हाकिमहरू हरेक चिजले मलाई चाहिँ एकदम सहयोग गरेको छ। पुलिस प्रशासनसँग पनि कुनै गल्ती छैन, उनीहरूले पनि राम्रै गरेको छ। तर गल्ती चाहिँ किनभने यो हाम्रो कीर्तिपुरको नगरपालिकाले चाहिँ अलिकति हामीसँग चाहिँ भनौँ न नराम्रो काम गरेको जस्तो लागेको छ मलाई। किनभने हामीलाई सहयोग पनि गरेन। किनभने अब प्रत्येक घरपेटीको कहिले घरपेटीको के अरे नागरिकता चाहियो भन्छ, कहिले के भन्छ, नागरिकता दिए पनि नहुने, अनि त्यो गरे पनि हुने, आर्थिक सहयोग दिन्छु भने त्यो पनि दिँदैन, दियो भने पनि सबै बैमानी काम गरेर यिनीहरूले।
ए, लकडाउन भयो, लकडाउन भएको करिब 6 महिना भयो। 6 महिनामा तपाईँहरूलाई यहाँ
6 महिनामा हामीले लकडाउन हुँदाखेरि मैले अहिलेसम्म एक गाडा चामल पनि यो कीर्तिपुर नगरपालिकाबाट मैले पाएको छैन, केही पनि पाएको छैन।
नै छैन, छैन यार,
पाएको छैन। दिँदाखेरि के भने कहिले घरपेटी ल्यायो भन्छ, कहिले के भन्छ, तर हामीलाई त्यो ठिकै छ, बरु भोकै बस्नु तयार छु। मलाई यो चाहिँदै चाहिँदैन, मलाई डाइरेक्ट भनिदिएको मैले, किनभने म डराएर पनि डराएर दिँदिनँ, बरु भोकै बस्ने, कति बस्नुपर्छ गर्छु, तर कमाएर अरू अरूको यताउति गरेर भए पनि कहिलेकाहीँ 4-5 दिनसम्म भोकभोक पनि बस्यो, तर मलाई त्यो मतलब भएन।
हामीले दिएको छैन,
अब के गर्नु, अब हामी दुःख पाएपछि के भने पीडितलाई सबैले हेला गर्दो रहेछ।
दुःख पायो।
ठिकै छ, म यसको बारेमा मलाई किनभने उनीहरूलाई दोष उनीहरूलाई देखाउँछु, तर तैपनि हामीलाई चाहिँ सहयोग नगरेको अर्थमा के छ भने ठिकै छ, उनीहरू अब भविष्यमा उनीहरू सम्राट नै हुने रहेछ, तर हामी चाहिँ गरिब भनेको थिचोमिचो नै गरेर हिँड्ने खालको चाहिँ यस्तो प्रवृत्ति चाहिँ यो राजनीतिमा नचलोस् भन्ने म चाहन्छु।
तपाईँहरू अहिले यो ठाउँमा हुनुहुन्छ, योभन्दा पहिला तपाईँहरू कहाँ बस्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
हजुर, म पहिला तपाईँको आजभन्दा 6 वर्षभन्दा अगाडि चाहिँ तपाईँको समलढोकामा बसेँ, अनि त्यसपछि यो बाहिर गाउँमा गएर बसेँ, अनि सबै ठाउँमा बसेँ, नबसेको होइन। तपाईँको कस्तो भने अब त्यो बसेँ अनि त्यहाँबाट सर्दा सर्दै आउँदाखेरि भूकम्प एकैचोटि कसरी भूकम्प आयो भने अनि थाहै छैन।
भूकम्प आयो न यहाँ माथि हो हामी,
भूकम्प आएर हामी बाटोमा पनि सुत्यौँ। अब भूकम्प आयो, अब घर लड्छ अर्को भनेर चाहिँ हामी गएर बाटोमा पनि सुत्यौँ। सुत्यो। अनि त्यसपछि अब एक दिन होइन, दुई दिन होइन, अनि त्यहाँबाट चाहिँ आएर म अहिले यहाँ बसेको 6 वर्ष कसरी भयो भने हजुरलाई म यथार्थ कुरो भनिदिन्छु।
अनि यता सरेको
पहिला म यो के अरे डम्पिङ साइट छ नि तपाईँको, अहिले फोहोर मैला रहेको छ नि किर्तिपुरको, हो त्यहाँ गएर हामी बुढाबुढी सुत्यो।
हजुर
यहाँ चितुवा आउँछ, यस्तो आउँछ भने, तर किनभने मान्छे बचाउनुको लागि मर्नुभन्दा बौलाउनु निको भनेर म त्यो डम्पिङ साइटमा पनि 3 वर्ष त्यहाँ बसेँ।
ज्यान हो,
3 वर्ष चान्चुन भयो त्यहाँ बसेको। त्यसपछि म यहाँ आएर किन बस्नु पऱ्यो नि, सबैले आयो, कसैले पनि हेर्दैन।
कसले पनि हेर्न आउँदैन।
अनि म यहाँ आएर बसेको, त्यहाँ चितुवा आउँछ तपाईँको। यहाँ चितुवाले कति तपाईँको के अरे त्यो बर हुन्छ नि तपाईँको, बर पनि मार्यो, बर पनि मार्यो।
हजुर।
अनि त्यहाँबाट म त्यहाँ गएर त्यो डम्पिङ साइटमा त्यो बेला यो त्यो फोहोर मैला पहिला चाहिँ ऊ अन्त राखेको थियो, अहिले त्यो डम्पिङ साइटमा छ नि एउटा फोहोर मैला केही पनि छैन त्यो बेलामा पुरा।
हामी यहाँ सरेको
तपाईँका आफन्त छोराछोरीहरू कोही हुनुहुन्न?
छ,
मेरो छोरी छ, एउटा साखुमा छ, एउटा उसमा छ,
हजुर।
टेकुमा छ, कान्छी छोरी टेकुमा।
टेकुमा छ, टेकुमा छ,
के गर्नु के गर्नु?
हजुर, कान्छी छोरीको जागिर छैन, ज्वाइँको गाडी चलाउने
हजुर।
जागिर छ, गाडी चलाउँछ,
हो, ठुलो ज्वाइँको अफिसमा त्यो ज्यामी मिस्त्री हुनुहुन्छ।
ए, अनि उहाँहरूले चाहिँ यस्तोमा बस्नु हुँदैन, यस्तोमा किन बस्नुभएको, बुवा आमा आउनुहोस् भन्नु भएन?
काम गर्छ। होइन होइन, तर यस्तो के भन्न त उनीहरूले भनेको थियो, तर उनीहरूले होइन भन्न त भनेको थियो, तर उसको समस्याको समाधान त मेरो समस्याको समाधान उनीहरूले गर्न सक्दैन भने मैले मेरो आफ्नो समस्याको समाधान त मैले आफ्नै गर्नै पऱ्यो नि।
म गएर आइसकेँ।
त्यस कारणले गर्दाखेरि ठिकै छ, हेर्ने मलाई हेर, नहेर्ने भए नहेर,
यहाँ सुन्नुहोस् हजुर, म 5 महिना छोरी कहाँ बसेर आएको बेला, यो लकडाउन भएको बेला यो के भयो कसो भएन, आफूले चित्त दुख्छ नि, हो कि होइन भन्नुहोस् न।
हजुर हजुर।
म आएको यो आएको, म आएको बेला यो एक्लै भयो, म आएर यसलाई हेरेँ मैले। छोरीहरूले पनि जाउँ मम्मी भनेर छोरीहरू पनि आएको थियो, बाउ कस्तो छ, यो त सानो बाउ हो, म फटा कुरो गर्दैन,
ए हजुर।
सानो बाउ हो यो, उसले सानो बाउ भन्दैन, दादी भनेर आउँछ, फोन गर्छन् मोबाइलमा, जहिले पनि मोबाइलमा फोन गर्छन्, मेरो दादी कस्तो छ, मम्मी कस्तो छ भनेर फोन गर्छन्। मम्मी कस्तो छ नि भने काम साम छैन छोरी, कसो गरौँ भनेको, हामी आउनु मिल्दैन मम्मी भन्छ मलाई। अनि आज साथीले पिठो ल्याइदिएको, अनि ढेँडो पकाएर खाने भनेर हुन्छ भन्यो।
चुप लाग।
काम छैन कहीँ जाने,
आज के खाँदै हुनुहुन्थ्यो अघि हामी बाटोमा आउँदाखेरि?
ढेँडो
ढेँडो
अलिकति देखाइदिनुहोस्।
ढेँडो र आलु,
ए, अलिकति हामीलाई देखाइदिनुहुन्छ?
ल हेर्नुहोस्,
कसरी पकाउनु भयो, कसरी खानुभयो त्यो चाहिँ?
चिटो गरेर ढेँडो पकाउने कराईमा, सानो कराई थियो त्यसमै पकाएर खाने, के गर्नु त अब।
ढेँडो पकाउने खाने
आज त यो ढेँडो ल्याइदिनु भएछ तपाईँको साथीहरूले, योभन्दा पहिला चाहिँ तपाईँहरू के खानुभयो?
हजुर हजुर, पहिला चिउरा र दालमोट हो,
होइन, चिउरा दालमोट, अनि त्यसपछि तपाईँको अनि अलिकति चामल यसो गर्छु, काम गर्छु, उ गर्छु।
त्यति खाएर बसेको, चामल अलिकति ल्याएर साथीहरूलाई दिएर पठाउँछ।
तर हामीलाई यो लकडाउनले गर्दाखेरि अब पुलिस प्रशासनलाई दोष दिन म मिल्दैन, किनभने अब आउँछन् त्यो अब भुरा जस्तो छन्, अब हेर्नु भुरा जस्तो छ, सिपाहीहरू र हलदार मात्रै हुन्छ।
हजुर।
अनि डिएसपीहरू मलाई गाडी चढाएर हिँड्छ, उसले अर्डर दिएको अनुसार यिनले मान्नु परिहाल्यो। तर मलाई चाहिँ फ्रिडम जस्तै गरेर म हिँडिदिन्छु। के गर्छ, खानु परेन, तिमीहरूलाई जति समस्या छ तिमी हाकिमको अर्डर मात्रै सुन्छ भने मैले खानु पर्दैन, मेरो पेटमा भोक लाग्छ, जा हाकिमलाई गएर भनेर ल्याइदिएन, चामल दाल ल्याइदिएन, म बरु यहीँ बसेर खान्छु भनेर डाइरेक्ट भनिदिएको मैले। किन भन्ने, चित्त दुखिरहेछ, आफूलाई मन पेट पोलिरहेछ, खानु पऱ्यो नि।
भोकै त बस्ने मिल्दैन नि,
अनि त्यस कारणले गर्दाखेरि जस्तो सुकै भए पनि नेपाल सरकार भनेर त यहाँ जनताहरूलाई लाजै मर्नु भइसक्यो।
हजुर।
नेपाल सरकार भनेको नेपाल सरकार नै छैन जस्तो लागिसक्यो। के भन्ने, केही पनि गर्न सक्दैन।
दिमागै खाइदियो हेर्नु हजुर।
गरिब गुरुबालाई गर्नुपर्ने ठाउँमा यो किर्तिपुरको नगरपालिकाले एकदम नराम्रो काम गरिरहेछ। किनभने म यो कुरा चाहिँ किनभने सबै यथार्थ आदरणीय महानुभाव दिदी बहिनीदेखि लिएर जोसुकै होस्, म जस्तो सङ्कटमा नपरोस्। कुनैलाई छेरपाट लगायो भने कोरोनाले मऱ्यो भन्ने, कुनै कोरोनाले मर्छ त्यो थाहा छ, कोही 70-75 वर्षको बुढालाई मर्छ बेकारमा उसलाई पनि कोरोनाले मऱ्यो भन्ने, यस्तो चाहिँ होइन कि।
तपाईँहरू चाहिँ कति वर्ष हुनुभयो, कति वर्ष पुग्नुभयो?
मेरो मेरो उमेर 44 वर्ष भयो,
हजुर। हजुर। ए आमैको चाहिँ
उसको 50 वर्ष भयो, मभन्दा 6 वर्ष जेठी हो
50 50
हजुर।
होइन। सिधै कुरो भनिदिने हो, किनभने डरा होइन, नबिराउनु नडराउनु, मर्नुपर्छ भने बरु खाएर खान्छु, तर भोक भोकै चाहिँ मर्नु नपरोस्, तर रोगले मर्ने होइन।
50।
अहिलेसम्म खै मलाई रोग पनि लागेको छैन, केही पनि भएको छैन, सिधै कुरो भनिदिन्छु।
हजुर।
तर होइन, कहिलेकाहीँ अब हामी काम गर्ने मान्छे हो, मिहिनेत गर्ने मान्छे हो, कहिले ज्वरो आउँछ, कहिलेकाहीँ टाउको दुख्ला, अथवा अब काम गर्ने बुढो भइसक्यो मान्छे हात खुट्टा त्यो गल्ने भनेको चाहिँ अर्कै कुरा हो। तर एउटा कुरो छ भने जसलाई छेरपट लाग्यो भने कोरोनाले मऱ्यो भन्ने, अनि कोहीलाई चाहिँ टाउको दुखेर कोही उ गऱ्यो अरे त्यसलाई पनि कोरोनाले मर्ने भन्ने, कस्तो स्थिति।
आमा नरुनु होला।
अलिकति डक्टरको त राम्रोसँगले, डक्टरहरूले पनि राम्रोसँगले यो बारेमा उ गर्नु सक्दैन, डरछेर भइसक्यो। बरु विदेश गएर बरु पैसा टन्न आउँछ, यो नेपालमा केही पनि गर्दैन भनेर यस्तो कुरा पनि डक्टरहरूबाट सुनिसकेँ मैले अनि।
होइन, काम पाएको ठाउँमा पनि काम पनि कहिले पनि पठाउँदैन लकडाउनले गर्दा।
आमा के भन्नुहुन्छ भन्नु?
कहाँ जानु लाग्यो, कसो गर्नु लाग्यो भन्नुहुन्छ। हामी भोकैमा बस्नु मिल्दैन नि, भोकैमा बसेर कसरी खाने ल, हो कि होइन भन्नुहोस् न। अनि नहाँस्ने नरुनु, यस्तो मनले कसरी बाँचेर म हामी बसेर खाएको भन्नुहोस् न। छोराछोरीले पनि त्यस्तै भन्छ। मेरो छोरा छ एउटा, छोरी दुईवटा छ मेरो, नातिहरू सबै छ। सोध्छ मलाई फोन गरेर, मम्मी के खायो भन्छ। कामै छैन छोरी, कसरी खाउँ कसरी बाँचौँ भन्छ। म रुन्छु, म कसम भगवान् कसम म रोएर म कति बाँचेर म बसेको। म यसमा बसेको 14 वर्ष चञ्चन भइसक्यो यसमा म बसेको। उसको लागि म सन्तान नपाएको मैले। छोराछोरी यहीँ आउँछ उताबाट होइन, उताबाट आएपछि हामी पाएर फाइदा छैन नि, हो कि होइन? दुःख त भोग्नु पऱ्यो नि, हो कि होइन?
तर मलाई कसैले पनि सानो बाबु भन्दैन, मलाई राम्रो,
अनि मलाई त चित्त दुखेको भने अरूभन्दा पनि यहाँ काम नपाएर कस्तो टेन्सन बढी भएको थियो मलाई। दिमागले न मलाई केही के न चामल छ न के छ। आज साथीले ल खाऊ फेरि अलिकति छ लिएर ल लिएर जानु भनेर दिएर पठायो, दिएर पकाएर खाएँ। आज बिहान पनि दिएर खाएँ, आज पनि दिएर खाएँ। त्यस्तो हुन्छ।
तर ठिकै छ।
अनि
न तेल छ न चामल छ न के छ, नुन पनि ओह्रालो ल्याएको आज मैले। म त रोएर बसेको, आज दिनभरि रोएर बसेको, नरौ भन्छ उसले।
तपाईँलाई काम पनि गर्न दिएको छैन,
हजुर अँ नै
राहत पनि पाउनु भएन।
छैन, एक सुको पैसा छैन।
मैले रात पनि छैन, यसो पनि गरेको छैन,
उसले चुरोट खाने समय पैसा छैन, एक सुको पैसा छैन अहिले मसित।
म चोट खान्छु,
ऊ चुरोट खान्छ, पैसा छैन, एक सुको छैन।
के गर्नु त अब
कति दुःख पाएको थिएँ मैले।
म त।
अनि ऊ पनि नरौ भन्छ, म रोएर बस्छु नरौ भन्छ, जसरी भए पनि कमाएर खाउँला नि भन्छ।
तर
कहाँ काम पाउँछ, पाउँदै पाउँदैन।
नेपालको अधिराज्यभरिमा हाम्रो नेपाल सरकारसँग कुनै सरकार पनि भएन, या हाम्रो नगरपालिका किर्तिपुरको नगरपालिकामा पनि सरकार भएन।
पक्कै पनि बुवा आमा तपाईँहरूको यो दुःखको भिडियो हेरिसके पछाडि नेपाल सरकारले केही गर्न नसके पनि त्यस्ता मनकारीहरूले केही न केही सहयोग गर्नुहुनेछ भन्ने आशा राख्छौँ तपाईँहरूको त्यो भोको पेट भर्नको लागि।
ठिक छ, तपाईँले भन्नुभएको ठिकै हो, तर एउटा कुरो छ भने दया मायाले दिन्छ, तर अहिले उनीहरू पनि दयामान भएको मान्छे पनि पछाडि हट्दै गइरहेछ।
धन्यवाद।
किनभने दिन्छन्, कसले 50 100 50 100 दिन्छन्, 50 100 50 100 दिन्छन्, तर अब के गर्ने, उनीहरूले पनि 20-30 रुपियाँ पनि चाहिँ दिन्छन्। त्यस कारणले गर्दाखेरि हामी चाहिँ के भन्छौँ भने यस्तो दुःख चाहिँ कहिले पनि जिन्दगीमा मलाई जस्तो हामी जस्तो जस्तै हामी जस्तो अरू मात्र पनि छन् गरिबहरू, त्यस्तो कुरा चाहिँ कहिले पनि जिन्दगीमा अरूलाई नपरोस् भन्ने म चाहन्छु। ल त्यति मात्र
उसको पनि कोही छैन, आमा बाउ छैन, मेरो पनि आमा बाउ छैन, कोही छैन मेरो।
हो। त्यस कारणले गर्दाखेरि।
त्यस्तो दुःख पाएको थियो। माइती जाउँ भने आमा बाउ कोही छैन, उसको पनि कोही छैन, दिदीबहिनी कोही छैन, दाजुभाइ एक एक्लै छोरा, म एक्लै हो।
त्यस कारणले गर्दाखेरि
कहाँ माइती जानलाई पनि कहाँ जाने, कोही छैन, कसरी जाने?
होइन भए पनि हाम्रो यस्तो क्या, अब अहिले त छैन, तर किनभने हामीले जस्तो चाहिँ यस्तो चाहिँ नेपालको कुनै पनि अधिराज्यमा हामीले जस्तो दुःख चाहिँ सकेसम्म नपाओस् र राजनीतिक जतिहरू जुनै नेता होस् जसुकै होस् त्यो मतलब भएन कि जनतालाई सेवा गरेर सबै चिज गऱ्यो भने चाहिँ राम्रो हुन्छ, रोजगार दिने उ गर्नुपर्छ। तर भएको मान्छेले पनि विदेशमा गएर फर्केर आएर यो यस्तो भयो उस्तो भयो भनेर कोरोना लाग्यो, कसले के भन्यो के भन्यो भने हावामा कागले कान लग्यो भनेर त्यो कागको पछाडि दौडिने होइन कि आफ्नो कान नछाप्ने स्थितिमा हाम्रो स्थिति त्यस्तो भइसक्यो।
हस् बुवा, धन्यवाद।
हुन्छ।
हजुर।